मात्रै एक्सक्लुसिभ पाउनु भयो त।
दर्शकवृन्द नमस्कार। टियु क्रिकेट मैदानमा फ्लोर लाइट बलेको छ। नेपाली क्रिकेट प्रेमीको एउटा चाहना थियो छिट्टै फ्लोर कम्तीमा एउटा मात्र भए पनि अहिले लाइट बल्न सफल भएको छ। यो रात्रिकालीन सन्ध्याकालीन अवस्था रहेको छ जहाँ चाहिँ अहिले फ्लोर लाइटको यो निकै नै एकदम एउटा लाइट बलेको छ। माथिको यो 1600 वाटको लाइट हो र यो झलमल्ल बलेको अवस्था छ। कम्तीमा एउटा लाइट बलिसक्दा चाहिँ कस्तो छ त यसको लाइट, ओ my God, दिउँसै जस्तो भइरहेको छ अहिले पनि। र यसको फोकस उतातर्फ रहेको देखिन्छ, मैदानतर्फ हो। र अहिले टपमा रहेको सबैभन्दा टपको लाइट चाहिँ यसरी बलेको छ। निकै महत्त्वपूर्ण काम अहिले यहाँबाट भएको छ। हामी तपाईँलाई निकै एक्सक्लुसिभ दृश्य देखाइरहेका छौँ, फरक दृश्य यहाँबाट देखाइरहेका छौँ। दिनभर मेहनत गरिएको थियो, दिनभर एउटा फरक कसरत गरिएको थियो, अन्तत लाइट बलेको एउटा निकै नै एउटा उत्साह, उमङ्ग, उल्लासमय एउटा दिन अब अहिले लिन सकिन्छ। लाइट अब यो धेरै बाँकी रहेको छ जोड्नलाई। अहिले सुरुवातमा एउटा लाइट चाहिँ बलेको एउटा निकै नै शानदार समय रहेको छ। लाइट जोड्नको लागि धेरै बाँकी रहेको छ। यता तल लाइटहरू बाँकी नै रहेका छन्, दुईवटा चारवटा लाइट यहाँ त रेडी छ। अब अहिले अँध्यारो भइसकेको समय छ, तर यहाँ लाइट चाहिँ दिउँसै उज्यालो पार्ने झलमल्ल लाइट छ। एउटै लाइट बल्दाखेरिको अवस्था हो यो। माथि 1600 वाटको एउटा लाइट बलेको छ, चारवटा आज जोडिएको अवस्था छ माथि चाहिँ, र 6 नम्बर पोलबाट यो बलिरहेको अवस्था हो। र हामी तपाईँलाई निकै फरक दृश्य, एकदमै एक्सक्लुसिभ दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो दृश्य देखिसकेपछि तपाईँलाई कस्तो लाग्यो त कमेन्ट गर्न नबिर्सिनु होला। अब यहाँबाट चाहिँ लाइट बल्ने एउटा कुरा शुभारम्भ भएको छ, एउटा लाइट अगाडि बढेको छ। साँच्चीकै एउटा फरक दृश्य हामीले प्राप्त गर्न सफल भएका छौँ। यो दृश्य चाहिँ हामीले कुरिरहेको दृश्य हो। पछिल्लो समय चाहिँ एउटा लाइट बलिसकेपछि झलमल्ल एउटा टियु क्रिकेट मैदान उज्यालिएको छ, सबैजनाको मुहारमा उज्यालो छ। अब किनभने यसकै लागि पनि यो मेहनत रहेको थियो र यो अवस्था अहिले आइसक्दाखेरि चाहिँ एउटा यो दृश्य देखाउनका लागि चाहिँ हामी सफल पनि भएका छौँ। सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूलाई हार्दिक बधाई छ। र अब यो लाइट बल्यो भन्नुको मतलब चाहिँ अब यहाँबाट काम हुन्छ भन्ने कुरा होइन, यो सुरुवातको एउटा फेज हो। कम्तीमा यो टेस्ट गर्दै एउटा जडान ठिक छ कि छैन भन्ने कुरा मात्र यहाँबाट चाहिँ देखिएको छ। र लाइट हेर्दा, बलेको यहाँको आकार हेर्दा, यो अवस्था हेर्दा चाहिँ साँच्चीकै यो ठिक छ भन्ने देखिन्छ होइन। अब लाइट बलिसकेपछि चाहिँ अब बाँकी त लक्स टेस्ट गर्न बाँकी नै छ धेरै कुराहरू। 6वटा पोलबाट 420 वटा फ्लोर लाइटबाट लाइट जाँदाखेरि मात्र यसको रियालिटी एक्चुअल, यसको लक्स, यसको लाइटको सबै कुरा कमिसनिङ टेस्टको कुराहरू पुष्टि हुने, फरक हुने हुन्छ। तर अहिले यही भयो, लाइट टेस्ट गरेर यहाँ चाहिँ काम बन्यो, भइसक्यो भन्ने कुरा होइन। तर सुरुवातमा चाहिँ यो काम अगाडि बढेको छ। छैटौँ पोलमा यसरी यो लाइट बलेको छ, निकै नै झलमल्ल देखिएको छ, उज्यालो देखिएको छ। र टियु क्रिकेट मैदानमा यसरी लाइट जडान भइसकेपछि एउटा पछिल्लो समय कुर्सी जडान भइसक्यो, लाइट खोइ एउटा प्रश्न उठिरहेको थियो। अब एउटा लाइट चाहिँ बलेको छ। निकै नै फरक दृश्य, निकै एक्सक्लुसिभ, निकै महत्त्वपूर्ण काम अहिले टियु क्रिकेट मैदानमा भएको छ। र यो पावर चाहिँ अहिले सप्लाई जेनेरेटरतर्फबाट छैन, यहीँबाट जुन पावर रहेको छ लोकल जुन इलेक्ट्रिसिटीबाट छ त्यहीँबाटै सप्लाई भइरहेको अहिले अवस्था छ। टपको त्यो लाइनको एउटा मात्र लाइट बलेको छ। दिनभर हामीले यहाँको काम गराइ कस्तो थियो भन्ने विषय पनि तपाईँलाई जानकारी गराउँछौँ। यो तरिकाको काम चाहिँ अहिले भइरहँदाखेरि निकै महत्त्वपूर्ण एउटा घडीमा आइपुगेको छ। हामी तपाईँलाई यहाँको दृश्य देखाउँदै गर्दा अब कहिलेसम्म सम्पन्न होला भन्ने कुरा रहेको थियो। फुलपाती का दिनमा चाहिँ एउटा यो पोल उठेपछि आजको दिनमा यो लाइट जडान गरेर एउटा मात्र भए पनि लाइट यहाँ बलेको छ। यहाँ बाँकी रहेका चारवटा जुन लाइट रहेका थिए ती अब उता राख्ने ठाउँमै लिएर गइँदैछ। र यो चाहिँ अलिकति महँगो पनि पर्ने, हेभी रहेको छ, एकदमै हेभी रहेको छ। र यो चाहिँ यो तरिकाले काम भइरहँदा भोलि फेरि काम हुनेछ। अरू कामहरू चाहिँ के कस्तो रह्यो त यो तरिकाले हेर्दै गर्दा चाहिँ तपाईँहरूलाई एकलट हामी सबैतिर भिजिट गराउनेछौँ। भिजिट गराउँदै गर्दा चाहिँ यो चारैवटातर्फ अरू क्षेत्रतर्फ पनि भिजिट गराउँदै यहाँको दृश्य देखाउनेछौँ। सबैतिर हेर्नुहोला, हामी तपाईँलाई विशेष विशेष दृश्य देखाउने क्रममा रहेका छौँ।